नवराज सुवेदीलाई चाहिँ आन्दोलनको नेतृत्व बनाएर राजेन्द्र लिङ्गदेलहरूलाई आउट गरिदिएर दुर्गा प्रसाईलाई चाहिँ फिल्ड कमान्डर बनाएर र दुर्गा प्रसाईको घरमा 4 दिन अगाडि चाहिँ नि योजनाबद्ध ढङ्गले आन्दोलन हिंसक बनाउने, पार्टी कार्यालयहरू आक्रमण गर्ने, आगजनी गर्ने, मिडिया हाउसहरू आक्रमण गर्ने, सरकारी गाडीहरू जलाउने, त्यो कुराको सूचना सरकारले प्राप्त गरेको थियो। हामीले पनि प्राप्त गरेका थियौँ, त्यो कुरा जानकारी पनि दिएका थियौँ। प्रहरीको कमान्ड चाहिँ त्यो दिन कमजोर भएकै हो। जो एमालेको तिनवटा काम चक्का के अरे ढुङ्गा मुढा चक्का जाम भनेको हामीले नारा लाउँथे, त्यो नारा लाउँदाखेरि पनि त्यो खालको तहको तोडफोड, त्यो खालको चाहिँ उदण्डता त हामीले खास प्रदर्शन गरेका थिएनौँ। एउटा त्यो कुरा उहाँहरूको उदण्डता, उहाँहरूको चाहिँ चोर्ने, लुट्ने, पिट्ने। अर्को कुरा चाहिँ आन्दोलनलाई हिंसक बनाउन उहाँहरू यति धेरै योजनाबद्ध हुनुहुन्थ्यो कि नवराज सुवेदी जसले राजा ज्ञानेन्द्रले चाहिँ ओमेगा भन्ने चाहिँ नि घडी नेपालमा आउनु खोज्दाखेरि 51% सेयर मागेको कारणले आउनु पाएन। जस्तो भेलु बाजे जस्ता मान्छेलाई खिल्ली उडाएर मलाई लाग्छ उहाँलाई कम आयुमै मारे भाइरल बन्ने ट्रेनमा, होइन। जस्तो झापाको अमला बाजे भनेर एउटा बुढा मान्छे र 21 वर्षको एउटा महिलाको त्यो एउटा चाहिँ नि साह्रै संवेदनशील विषयलाई नेपाली समाजले चाहिँ उडाउने विषय बनाएर भाइरल बनाउने विषय बनाएर, होइन।
सचिन परियार पनि त्यसकै शिकार बने हो।
सचिन परियारलाई चाहिँ आर्थिक आयोजनको विषय बनाएर एउटा चाहिँ गरिब दलितको छोरा जुन ढङ्गले एउटा प्रगति गरिरहेको थियो उसलाई पनि कम आयुमै मारे, होइन। त्यसो हुँदाखेरि गिरी बन्धु टी स्टेट भनेको चाहिँ पारिजातको मैले नजन्मेको छोरो भने जस्तो, होइन। हिजो ज्ञानेन्द्र र वीरेन्द्र चाहिँ उता दार्जिलिङको चाहिँ नि सेन्ट जेभियर्समा पढ्न जाँदाखेरि त्यहाँका चाहिँ नि गिरीहरू सामन्तहरू चाहिँ नि ठुल्ठुला होटल नहुँदा उनीहरू त्यहीँ बस्थे। महेन्द्रले भूमि सुधार ऐन ल्याउँदाखेरि चाहिँ नि एउटा हदबन्दी तोक्ने कुरा हो। त्यो हदबन्दी तोक्दा सामन्तहरूले के आइडिया लगायो भने जसको जमिन चाहिँ उद्योगमा अथवा चाहिँ नि विभिन्न खालका चाहिँ नि कृषिमा परिणत गर्दाखेरि चाहिँ हदबन्दी लाग्दैन भनेर गिरी बन्धु टी स्टेट चाहिँ त्यसरी उनीहरूले त्यो जग्गा जोगाए। अब त्यही गिरीहरूसँग गिरीमध्येको एउटा रखेलको छोरीलाई बिहा गरेर दुर्गा प्रसाईले माओवादी बनेर कतिपय गिरीको जग्गा कब्जा गरेर बिएनसी हस्पिटल लगायत खोल्यो। त्यो एउटा बाटो छ।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग नेकपा एमालेका चर्चित युवा नेता, नेकपा एमालेका पोलिट ब्युरो सदस्य, पूर्व उद्योग मन्त्री महेश कुमार बस्नेत सर हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ सर?
ठिक छु
म सिधै प्रसङ्गमा जान चाहन्छु।
हजुर।
पछिल्लो समय नेपालको राजनीति अलि अस्थिरतातिर अगाडि बढिरहेको भान भइरहेको छ। नेपाली जनताहरू अलिकति तपाईँको आतङ्कित जस्तो होइन, कता के के नहुने हो टाइपको चाहिँ महसुस गरिरहेको अवस्था छ। राजनीतिक पुरै अस्थिर भइरहेको अवस्थामा नेकपा एमाले चाहिँ के कदम चालिरहेको छ अहिले?
अब दुईटा खालको प्रवृत्ति पछिल्लो बेलामा हाबी हुन खोजेको देख्छु म चाहिँ। एउटा पुनरुत्थानवादी शक्ति, पूर्व राजालाई फेरि राजा बनाउन सकिन्छ भन्ने मनसायले समाजमा एकदम बदनाम भएका पात्रहरू बटुलेर विगतमा जनतालाई दुःख दिएका, जनतामा नभिजेका अनेक खालका चाहिँ हत्कण्डा अपनाएका, चाहे त्यो मूर्ति चोरी होस्, चाहे तस्करी होस्, चाहे ठगी होस्, अनेक गरेका पात्रहरू चाहिँ जम्मा गरेर विशेष गरेर बङ्गलादेशमा त्यहाँको जनताको विद्रोहलाई जुन ढङ्गले उकासे त्यहाँको विद्यार्थी मुभमेन्टले, त्यसै गरी नेपाली जनतामा पनि त्यो विद्रोह उकास्ने आन्दोलनको नाममा लुटपाट, चोरी, ठगी गर्ने ढङ्गले चाहिँ नि एउटा अराजकता, एउटा उदण्डता र एउटा आपराधिक गतिविधि हुन खोजेको जस्तो देखिन्छ। त्यो चाहिँ अस्तिको 15 गतेको लुटपाट, आगजनी र चोरी जन्ने जस्ता गतिविधि मार्फत आन्दोलनका नाममा जे भए त्यो एउटा प्रवृत्ति देखिन्छ। अब अर्को प्रवृत्ति चाहिँ पछिल्लो बेलामा जुन ढङ्गले सूचना प्रविधिको अभूतपूर्व प्रगति भएको छ, त्यो सूचना प्रविधि मार्फत चाहिँ नि जनतामा भ्रमको खेती गर्ने, भ्रमपूर्ण समाचारहरू सम्प्रेषण गर्ने, आफू ठिक र आफूले चाहेका व्यक्तिहरूको देवत्वकरण गर्ने र आफूले नचाहेका व्यक्तिहरू, नचाहेका राजनीतिक पार्टीहरू अथवा अन्य पेसा व्यवसायका मान्छेहरूको चाहिँ दानवत्वकरण गर्ने र जनतामा भ्रमको सूचना सम्प्रेषण गरेर आम रूपमा चाहिँ नि जनमतलाई विभाजित गरिदिने, निराशामा ल्याइदिने र केही पनि भएको छैन, केही पनि हुँदैन, अब हामी चाहिँ हाम्रो देश पनि काम छैन, नेता पनि काम छैन, व्यवस्था पनि काम छैन, आम मान्छे पनि काम छैन र निश्चित एउटा चाहिँ नि सजाइएका मान्छेहरू चाहिँ नि चमत्कारिक ढङ्गले गर्न सक्छन् भन्ने ढङ्गले त्यो नवउदारवादी प्रवृत्ति भन्छ, त्यो दुईवटा प्रवृत्ति हामी भएको छ। यो बेलामा चाहिँ हामीले विशेष गरेर जहिले पनि नेकपा एमालेको स्ट्यान्ड र लाइन चाहिँ के हो भन्दा सामाजिक सद्भाव, चाहे जातको रूपमा, चाहे पहिचानको नाउँमा, चाहे चाहिँ नि भाषा भाषी संस्कृति धर्मका नाउँमा जुन खालको विभाजन ल्याउन पटक पटक अन्तर्राष्ट्रिय शक्तिहरूले एउटा चाहिँ नियन्त्रित अस्थिरता सिर्जना गरेर अन्तर्राष्ट्रिय खेल मैदान जुन नेपाललाई बनाउने एउटा चाहिँ रणनीति छ, त्यसको विरुद्ध नेकपा एमाले जहिले पनि सती साल चाहिँ उभिन्छ। त्यो संविधान लेखनको बेला पनि उभिएको, त्यो माओवादीको कति जनयुद्धको बेला पनि उभिएको, त्यो मधेसमा एक मधेस एक प्रदेशको अभियान चलाएर महन्त ठाकुर उपेन्द्र यादवजीहरूले अभियान चलाउँदा पनि मधेस जागरण अभियान भनेर हामी उभिएकै हो होइन। सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा अथवा संविधान लेख्ने बेलामा जुन खालको चाहिँ नि प्रदेश तहका पुनर्संरचना निर्माण गर्दा चाहिँ आत्मनिर्णयको अधिकार गरेर प्रदेशले छुट्टिन पाउने अधिकार राख्नुपर्छ भन्ने वकालत हुँदा पनि हामी चाहिँ बरु हाम्रो शरीरका अङ्ग टुटेको हेर्न सक्छौँ, मुलुक टुटेको हेर्न सक्दैनौँ भनेर हाम्रो अध्यक्ष केपी शर्मा ओलीज्यूले जुन खालको अडान लिनुभयो होइन, यी तमाम कुराले चाहिँ हामी राष्ट्रियताको पक्षमा, अखण्डताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, सद्भावको पक्षमा र चाहिँ मुलुकको हितको पक्षमा छौँ र त्यसलाई समर्थन हुने गरेर अहिले देशव्यापी हामीले पार्टीको चाहिँ एउटा जरा अभियान भनेर सङ्गठन निर्माणका अभियानहरू पनि चलाएका छौँ। काठमाडौँ केन्द्रित मोटरसाइकल र्याली र देशभरि ठुल्ठुला र्यालीहरू पनि हामीले यो दौरानमा गरेका छौँ। 18 गते चाहिँ अधिकांश ठाउँहरूमा गऱ्यौँ र भोलिका दिनमा पनि हामी जनतामा चाहिँ भ्रमको खेती गर्ने तत्त्वहरूलाई चाहिँ नि भ्रमको जुन फिजाएका छन् त्यसलाई चाहिँ सच्याउँदै सही सूचना सम्प्रेषण गर्दै समृद्ध नेपाल सुखी नेपालीको लागि चाहिँ आम जनतालाई चाहिँ परिचालन गर्ने मोडालिटीमा हामी जान्छौँ।
जस्तो सर अब अहिले सरकारको नेतृत्व तपाईँको पार्टीका अध्यक्ष सम्माननीय केपी शर्मा ओलीजीले गरिराख्नु भएको छ। अहिले उहाँ चाहिँ केही समय अगाडि जस्तो नाकाबन्दीको बेलामा चुच्चे नक्सा सार्वजनिक गर्ने कुरामा भयङ्कर तपाईँको राष्ट्रवादीको रूपमा देशैभरि उहाँका पक्षमा चाहिँ केपी बा I love you होइन भन्ने टाइपका चाहिँ एकदम चाहिँ सम्मान टाइपको चाहिँ उहाँलाई चाहिँ जसरी चाहिँ हाइट बढेको थियो नि, तर पछिल्लो समय चाहिँ एउटा तब्का चाहिँ त्यो छ भने अर्को पछिल्लो समय चाहिँ एउटा उहाँमाथि ठुलो आरोप लाग्ने के गरिरहेछ भन्दा जस्तो प्रजातान्त्रिक मूल्य मान्यतालाई अलिकति अङ्कुश लगाउने, अब दुई दुई पटक तपाईँको संसद विघटन गर्नुभयो, त्यो पनि अलिकति उहाँको चाहिँ नेगेटिभ रूपमा चाहिँ यो कुरालाई कसरी सन्तुलन गर्छ एमाले अहिले पछिल्लो समय? जसरी अब अहिले गतिविधिहरू सरकारका गतिविधिहरू पनि जस्तो कुलमानलाई कारवाही गर्नसम्म आउँदा तिनकुनेको घटनालाई चाहिँ अब राजावादीहरूले चाहिँ सरकारले दमन गरेका कुराहरूसम्म आउँदाखेरि चाहिँ अलिक लोकप्रियता घट्या हो कि गतिविधिहरू चाहिँ यसरी किन बढाइरहेको सरकारले खास
अब मैले अघि पनि भने अब यो फेक न्युज कारखाना खोल्ने होइन, डिप फेकको चाहिँ धन्दा चलाउने र गलत सूचना सम्प्रेषण गर्ने, निश्चित पार्टी र निश्चित व्यक्तिहरूलाई नङ्ग्याउने खुइल्याउने जुन एउटा अभियान सुरु भएको छ र आम मान्छेहरू जसले चाहिँ नि आज सोसियल मिडिया मार्फत सूचनाको चाहिँ नि ज्ञान लिन थालेको छ। विगतमा रेडियो मार्फत लिन्थ्यो, विगतमा टेलिभिजन मार्फत लिन्थ्यो, विगतमा पत्र पत्रिका मार्फत लिन्थ्यो भने आज चाहिँ सोसियल मिडिया मार्फत उसले आफूलाई सूचना प्रविधिको चाहिँ नि ज्ञान प्राप्त गरिरहेको छ र यतिखेर चाहिँ रियल दुनियाँ र भर्चुअल दुनियाँको बिचमा चाहिँ नि मान्छेले छुट्याउन सकिरहेको छैन र भर्चुअल दुनियाँ चाहिँ नियोजित ढङ्गले वार रुम चलाएर चलाइरहेको छ भन्ने कुरा मान्छेले बुझिरहेको छैन। त्यसो हुँदाखेरि मैले अघि भनेका एजेन्डाहरूमा प्रतिबद्धताका साथ लागेका कारणले हाम्रो पार्टी अध्यक्षमाथि अहिले सबभन्दा ठुलो चाहिँ नि साम्राज्यवादी शक्तिहरू अथवा नवउदारवादी पुनरुत्थानवादी मैले भने यी तिनवटा शक्तिको ठुलो प्रहार छ। त्यसो भएको हुनाले हाम्रो पार्टी अध्यक्ष गलतै हो कि गलतै गरेको हो कि होइन, विभिन्न फेक काण्डहरू सिर्जना गरेर जस्तो कम्बोडियामा पैसा छ भनेर दुर्गा प्रसाई मार्फत नियोजित ढङ्गले प्रचार गर्न लागि, कतिपय भारतीय टेलिभिजन मार्फत नियोजित ढङ्गले त्यसलाई प्रचार गर्न लागि, त्यसलाई यस्तो ठुलो चाहिँ नि बम विस्फोट भएको जस्तै प्रचार गरियो कि कम्बोडियामा हाम्रो अध्यक्षको पैसा छ कि भनेर आम मान्छेलाई पार्ने ढङ्गले गरियो, ताकि त्यो गलत हो त्यो फेक हो भन्ने कुरा चाहिँ आम मान्छेलाई अझ पनि हामीले बुझाउन सकेका छैनौँ।
छैन? जस्तो
जस्तो गिरिबन्धु टी स्टेटको सन्दर्भ जुन ढङ्गले प्रचार गरिएको छ, गिरिबन्धु टी स्टेट भनेको चाहिँ पारिजातको मैले नजन्मेको छोरो भने जस्तो होइन। हिजो ज्ञानेन्द्र र वीरेन्द्र चाहिँ उता दार्जिलिङको चाहिँ नि सेन्ट जेभियर्समा पढ्न जाँदाखेरि त्यहाँका चाहिँ नि गिरीहरू सामन्तहरू चाहिँ नि ठुल्ठुला होटल नहुँदा उनीहरू त्यहीँ बस्थे। महेन्द्रले भूमि सुधार ऐन ल्याउँदाखेरि चाहिँ नि एउटा हदबन्दी तोक्ने कुरा हो। त हदबन्दी तोक्दा सामन्तहरूले के आइडिया लगायो भने जसको जमिन चाहिँ उद्योगमा अथवा चाहिँ नि विभिन्न खालका चाहिँ नि कृषिमा परिणत गर्दाखेरि चाहिँ हदबन्दी लाग्दैन भनेर गिरिबन्धु टी स्टेट चाहिँ त्यसरी उनीहरूले त्यो जग्गा जोगाए।
अब त्यही गिरीहरूसँग गिरीमध्येको एउटा रखेलको छोरीलाई बिहा गरेर दुर्गा प्रसाईले माओवादी बनेर कतिपय गिरीको जग्गा कब्जा गरेर बिएनसी हस्पिटल लगायत खोल्यो, त्यो एउटा बाटो छ भने त्यही गिरिबन्धु टी स्टेटको जग्गा चाहिँ पटक पटक सट्टापट्टा भयो, पटक पटक किनबेच भयो, पटक पटक चलखेल भयो। हाम्रो केपी शर्मा ओलीज्यू र पद्म अर्याल चाहिँ प्रधानमन्त्री र मन्त्री भएको बेलामा त्यसलाई चाहिँ कानुन बनाएर त्यसलाई चाहिँ एउटा सिस्टमाइज गर्ने प्रयत्न भयो। त्यसको विरुद्ध अदालतमा मुद्दा गयो, अदालतले अहिले केही पनि नगर्नु भनेर फैसला गरिदियो। अब भएको केही पनि छैन, बनेको ऐन कार्यान्वयन भएको छैन, त्यसलाई सिस्टमाइज गर्न खोजेको कुरा त्यो कुनै कार्यान्वयन भएको छैन। अब गिरिबन्धु भनिरहेको छ। मैले भन्नु चाहिँ मतलब चाहिँ के हो भन्दाखेरि हाम्रो प्रधानमन्त्रीज्यूको विरुद्ध जुन खालका भ्रमहरू सिर्जना गरिएको छ त्यो चाहिँ चिर्नै पर्छ। अब जहाँसम्म अर्थतन्त्र बलियो भएन भन्ने कुरा त्यो हाम्रो कारणले होइन। जब नेकपा एमाले सरकार थियो त 7.1 को दरले अर्थतन्त्र बलियो भएको थियो। हिजो झन्डै झन्डै 2%मा झरेको चाहिँ हाम्रो आर्थिक वृद्धि दर अहिले त झन्डै 5%मा बढिसकेको छ त सरकार आएपछि होइन। राजस्व जुन ऋणात्मक अवस्थामा थियो अहिले झन्डै यो पछिल्लो 4 अर्बमा चाहिँ झन्डै 11 खर्बको राजस्व चाहिँ उठ्यो भनेर चाहिँ अस्ति आन्तरिक राजस्वका साथीहरू भन्दै थियो, झन्डै 11 खर्ब हाराहारीमा हामीले उठाइसक्यौँ भन्दै हुनुहुन्थ्यो होइन। भनेपछि अहिले त अर्थतन्त्रमा धेरै राम्रो सुधारहरू भइरहेको छ होइन। अस्ति कान्तिपुरले त मेन हेड न्युज नै बनाएको थियो नि, हाम्रो अर्थतन्त्र चाहिँ आर्थिक वृद्धि एकदम राम्रो बढेको छ, 18वटा बुँदाका सूचाङ्कहरू सबै पोजिटिभ छन् भनिरहेको छ। भनेपछि अहिलेको गभर्मेन्टले चाहिँ अर्थतन्त्रलाई मजबुत बनाएको छ र आउँदो बजेट जो जेठ 15 गते छ, सरकार व्यापक बजेटको निर्माणको तयारीमा छ। अघिल्लो 5 दलीय गठबन्धनले नै ल्याएको बजेटलाई नै यो सरकारले फेरबदल नगरेको कारणले अहिले खास काम देखिएको छैन र आउँदो बजेट चाहिँ साह्रै लोकप्रिय र जनमुखी बजेट हामी ल्याउँछौँ र जुन खालको चाहिँ नि यो योजनाबद्ध एउटा भ्रमको खेती गर्ने काम भएको छ र एमाले हाम्रो पार्टीको अध्यक्ष र हामी लगायतका नेताहरूमाथि जुन खालको चाहिँ नियोजित ढङ्गले बदनाम गर्ने, आक्रमण गर्ने र गलत प्रचार गर्ने काम भएको छ। सोसियल मिडिया ऐन अब हुन त हिउँदे अधिवेशन सकियो, यो छोटो अवधिको लागि मात्रै सदन रोकिएको, 15-20 दिन पछाडि तुरन्त बर्खे अधिवेशन आह्वान हुन्छ। त्यस पछाडि ऐनको रूपमा अथवा नियमावलीको रूपमा ल्याएर भए पनि सोसियल मिडिया नियमन गर्ने र यो गलत सूचना र यो फेक न्युज कारखाना खोल्नेहरूलाई चाहिँ नि नियमन गर्ने ढङ्गले सरकार जान्छ।
नियन्त्रण चाहिँ होइन,
त्यसलाई अलिकति भ्रम जुन ढङ्गले फिन्जाउन खोजेको छ, जहिले पनि हामी संवैधानिक सर्वोच्चता, विधिको शासन, वाक स्वतन्त्रता, कानुनी राज्यको कुरामा विश्वास गर्ने भएको हुनाले विरोध गर्न पाउने जनताको अधिकारलाई हामी कहिले पनि वञ्चित गर्दैनौँ र विरोध गर्ने कुरा र सखाप गर्ने कुराको बिचको भिन्नता चाहिँ मान्छेले बुझेका छैनन्। आलोचना र विरोधलाई हामी सम्मान गर्छौँ, सहज र राम्रा छन् भने हामी स्वीकार्छौँ पनि, सहज छैनन् भने व्यवस्था गर्छौँ, त्यसको हामी कुनै प्रतिरोध प्रतिवाद गर्दैनौँ। जब शत्रुतापूर्ण ढङ्गले चाहिँ हामीलाई समाप्त गर्ने र हामीलाई सक्ने ढङ्गले होइन मान्छेहरू लाग्छन् भने चाहिँ त्यसलाई नियमन गर्नुपर्छ, त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ। त्यसो हुँदाखेरि वाक स्वतन्त्रता, मिडिया र सोसियल मिडियालाई चाहिँ सरकारले नियन्त्रण कहिले पनि गर्दैन, यसलाई नियमन गर्छ। जस्तो फेसबुक लगायत, टिकटक लगायतका चाहिँ नि इन्स्टाग्राम लगायतका कम्पनीहरू नेपालमा अहिलेसम्म दर्ता भएको छैन होइन।
छैन,
सूचना तथा सञ्चार मन्त्रालयले चाहिँ 15 दिनभित्र दर्ता गर्ने सूचना जारी गरेको छ र त्यसलाई चाहिँ हाम्रो रेभिन्यूको चाहिँ एउटा दायरामा ल्याउने, हाम्रो चाहिँ सरकारको चाहिँ नि कानुनी दायरामा ल्याउने कुरामा चाहिँ हामी एकदम चुकेका छौँ। त्यसो हुँदाखेरि सरकारले भनेका कुरा उसले मान्दैन, टेर्दैन र टिकटक त प्रचण्ड गभर्मेन्टको पालना त बन्द गर्ने अवस्थामा नै पुगेको थियो। त्यसो भएको हुनाले यसलाई नियमन गर्ने र कानुनको दायरामा ल्याउने कुरामा चाहिँ स्ट्रिक्टली यो सरकार लाग्छ। त्यसो भइसके पछाडि धेरै भ्रमका खेतीहरू चाहिँ चिरिन्छ जस्तो लाग्छ।
चिरिन्छ। जस्तो पछिल्लो समय चाहिँ के भइरहेछ भन्दा जस्तो केपी शर्मा ओली आफैमा एउटा चाहिँ इतिहास हुन्, त्यत्रो सङ्घर्ष गरेर आएको नेता, 14 वर्ष जेलमै पर्नुभयो, देउबा पनि त्यत्रो सङ्घर्ष गरेका नेता हुन्, प्रचण्ड त्यत्रो 10 वर्ष जनयुद्ध चलाएका आएका नेताहरू। तर अहिले पछिल्लो समय सामाजिक सञ्जालदेखि हरेक साधारण मान्छे पनि तिनीहरूको तेजोबोध गर्ने गरी लागिरहेको अवस्था छ। अझ भन्ने हो भने यो व्यवस्थालाई वितृष्णा, यो व्यवस्थामाथिको चाहिँ वितृष्णा जनतामा यति पैदा भइसक्यो कि यिनीहरूले गर्दा यो व्यवस्था खराब भयो, अब राजा चाहियो भन्ने स्थितिमा जनता पुगे। अब तपाईँहरू चाहिँ यो व्यवस्थाका विरुद्ध लाग्नेहरूको विरुद्धमा चाहिँ एकजुट हुनुहुन्छ कि अझ तपाईँहरू आफै आफै खिचडी पकाइराख्नुहुन्छ अथवा सत्ताका लागि लडिराख्नुहुन्छ? व्यवस्था नै ढल्ने स्थिति पनि आयो नि त सर, होइन अहिले पछिल्लो समय?
यसमा दुई तिनवटा ट्रेन्डको चाहिँ एनालाइसिस गर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ मैले अहिले पनि भने सोसियल मिडियामा भाइरल हुने ट्रेन्ड आयो, जे पनि गरिदिन्छ, के गर्दा ठिक के गर्दा बेठिक, यसले समाजलाई कतिको असर गर्छ भन्ने केही कुरा एनालाइसिस गर्दैन होइन। जस्तो भेलु बाजे जस्ता मान्छेलाई खिल्ली उडाएर मलाई लाग्छ उहाँलाई कम आयुमै मारे भाइरल बन्ने ट्रेन्डमा होइन। जस्तो झापाको अमला बाजे भनेर एउटा बुढा मान्छे र 21 वर्षको एउटा महिलाको त्यो एउटा चाहिँ नि साह्रै संवेदनशील विषयलाई नेपाली समाजले चाहिँ उडाउने विषय बनाएर भाइरल बनाउने विषय बनाएर होइन।
सचिन परियार पनि त्यसकै शिकार बने हो।
सचिन परियार चाहिँ आर्थिक आयोजनको विषय बनाएर एउटा चाहिँ गरिब दलितको छोरा जुन ढङ्गले एउटा प्रगति गरिरहेको थियो उसलाई पनि कम आयुमै मारे होइन। त्यसो हुँदाखेरि यो भाइरल बन्ने ट्रेन्डको चाहिँ शिकार आज राजनीतिक दलहरू बनेका छन् र हामी पहिला पहिला उकालो यात्रा गर्दाखेरि चाहिँ देउरालीमा थाकेपछि चाहिँ यसो एउटा ढुङ्गा राख्दै हुन्थ्यो र पाती टिरेर चढाउने हुन्थ्यो। अहिले मान्छेले के भएर चाहिँ सोसियल मिडियामा गएपछि यसो एमाले दुई शब्द गाली गरिदिउँ, काङ्ग्रेसलाई दुई शब्द गाली गऱ्यौँ होइन, खास खास देखेका चिन्नेका स्थापित नेताहरूलाई गाली गरिदिउँ। त्यसो गरेन भने भाइरल भइँदैन। त्यसो यदि समर्थनमा बोल्यो भने जस्तो प्रकाश सपुतले एउटा प्रसङ्गमा चाहिँ नि प्रधानमन्त्रीज्यूको बारेमा एउटा किताब विमोचनको सन्दर्भमा बोल्दाखेरि चाहिँ उनीमाथि यति धेरै आलोचना भयो होइन, त्यो कुरा नगरौँ। हिजो मात्रै बेङ्गलोरमा बसेको एकजना बहिनीको चाहिँ मैले हेरिरहेको थिएँ सोसियल मिडियामा, यहाँ चाहिँ के अरे फ्यान चोर, पङ्खा चोर, जुन समाजवादी कार्यालयबाट एउटा राजावादीले पङ्खा चोर्यो, त्यो पङ्खा चोरको अनुहार चाहिँ उनको बुढासँग मिल्यो भनेर उनलाई पङ्खा चोरको आरोपदेखि लिएर सारा लगाएर मेरो बुढाले चाहिँ समाजमा अनुहार देखाउन सकेन, म डिप्रेसनमा जाने भए भनेपछि हाम्रो समाजको चाहिँ संवेदनशीलता हराउँदै गएको छ, हाम्रो समाज अराजक बन्दैछ, हाम्रो समाज चाहिँ अपराधी बन्दैछ।
ट्रोलै भयो।
मान्छेलाई के लागेको छ भने यो चाहिँ एमाले काङ्ग्रेसका नेताहरूलाई मात्रै भयो, यो चाहिँ दलका नेताहरूलाई मात्रै भन्ने लागेको छ। म तपाईँलाई भन्न चाहन्छु, राजावादीका नाउँमा भएको अराजकता र उदण्डतापूर्ण र ठगी चोरीको आन्दोलनमा एमाले काङ्ग्रेसका नेता मात्रै परे, समाजवादी दलको पार्टी फुट्यो, एउटा खुसी मनाउलान् साथीहरू, तर अन्नपूर्णको अफिसमाथि आक्रमण भयो, कान्तिपुरको अफिसमाथि आक्रमण भयो होइन, व्यक्तिको ल फर्ममाथि आक्रमण भयो होइन। प्रेम श्रेष्ठ भन्ने साथीले त भन्नुभयो त दुर्गा प्रसाईको टिम आएर यहाँ 6 महिनादेखि बसेको थियो, भाडा तिरेको थिएन, दर्ता गरेको चाहिँ नि कुन संस्था हो त्यो एउटा सर्टिफिकेट ल्याऊ, तपाईँहरूको चाहिँ सबैको नागरिकता ल्याऊ भन्दाखेरि त्यो रिस पोखेर मेरो घर जलाइदिए, तिनकुनेको त्यो व्यक्तिको घर जलाए, पत्रकारलाई होइन जुन ढङ्गले चाहिँ जिउँदै जलाउने काम भयो। किन जलाइयो त भन्दाखेरि उनीहरूले गरेका हरेक हरकतहरू चाहिँ उनले खिचेका थिए र त्यो एक्सपोज हुन्छ भनेर जलायो भनेर उनको परिवारले आज भनिरहेछन् होइन। उल्टो पत्रकारको चाहिँ शरीरमा गोली छ भनेर हल्ला गरे। हिजो चाहिँ पोस्टमार्टम गर्दाखेरि डक्टरहरूले एक्सरे नगरिकन गरेन, त्यहाँ कुनै गोलीसोली देखेन भनेपछि यति धेरै भ्रमहरू फिजाइदिएछ। हिजो मिनबहादुर गुरुङले भने दुर्गा प्रसाई जस्ता गुन्डा डनलाई चाहिँ नि आन्दोलन कमान्डर बनाएर चाहिँ राजतन्त्र आउँछ, अनि ल मेरो भाटभटेनी नि ल के छ त मिनबहादुरको दोष? मिनबहादुरले कमाएका सारा सम्पत्ति नेपालमा लगानी गरेका छन्। आज एउटा अन्तर्राष्ट्रिय पाहुना पासा आयो भने देखाउने एउटा गौरव गर्न लागेको एउटा भाटभटेनी सुपर मार्केट छ, अनि मिनबहादुरको भाटभटेनीमा दुर्गा प्रसाईले मान्छे लगाएर लुटपाट गर्छ भने उसको बिएनसी हस्पिटलमै मैले मान्छे लगाएर लुटपाट गरेर के हुन्छ भनेर कति गम्भीर प्रश्न उनले हिजो उठाएका छन् होइन। त्यसो हुँदाखेरि यो खालको अराजकता जुन उदण्डता र आपराधिक गतिविधि जुन बढेको छ राजा ल्याउने नाउँमा अथवा अरू नाउँमा, यसलाई चाहिँ रोक्नै पर्छ। अब तपाईँले भनेको जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादी दलहरू जो परिवर्तनको निमित्त बलिदानी दिए, जेल बसे, उनीहरूको बिचको जुन एउटा द्वन्द्व थियो अथवा एक अर्काको कटाक्ष थियो, त्यो कुरा पनि समीक्षा गर्नुपर्छ। हाम्रा दलहरूले विगतमा एकदम जगमान गुरुङदेखि दुर्गा प्रसाईदेखि सर्वेन्द्र खनालदेखिका मान्छेहरूलाई जुन अवसर दियो भनेर एउटा मिडियाले हिजो राम्रो एनालाइसिस गरेर न्युज बनाएको छ होइन, त्यो पनि हामीले समीक्षा गर्नुपर्छ। र परिवर्तनकारी शक्तिहरू र चाहिँ नि समृद्ध नेपाल निर्माणको एउटा अभियानमा योगदान दिएका शक्तिहरू एक ठाउँमा उभिनुपर्छ र पुनरुत्थानवादी शक्तिहरूको विरुद्ध ठुलो मोर्चाबन्दी गर्नुपर्छ भनेर त मलाई लाग्दैन। किनभने राजाको 25 गतेको पोखराबाट फर्किँदाको स्वागतको झन्डै 12-13 हजार मान्छेले स्वागत गरे भन्ने एउटा आकलन गरिन्छ भने अस्ति 15 गते फागुन 25 र चैत 15 को बिचको ग्याप भनेको चाहिँ 20 दिनको ग्यापमा चाहिँ दुर्गा प्रसाईले गरेको कार्यक्रममा 5000 मान्छे पनि पुगेनन् होइन। र अहिले त्यो राप्रपाले त्यसको चाहिँ जुन एउटा बिँडो थाम्न खोजेको छ, राप्रपाको हिजो र अस्तिको चाहिँ आन्दोलनको उपस्थिति हेर्दा 200-300 मान्छे पनि छैनन्। त्यसो हुँदाखेरि राजाका नाउँमा उदण्डता गर्न नपाइने एउटा परिस्थिति सिर्जना भएर सरकारले कडाइका साथ कानुनी दायरामा यी सबै तत्त्वहरूलाई ल्याइसके पछाडि त्यो त एकदम फितलो भएको छ, त्यो त सम्भवै छैन। तथापि पुनरुत्थानवादी शक्तिहरू भनेका चाहिँ यो गोमन साँप जस्ता हुन् र यिनले मौका पायो भने जुनसुकै बेला पनि शिर उठाउँछन्। त्यो बुढापाकाले भन्थे सर्पलाई मार्दै नमार्नु, मारिसकेपछि चाहिँ पुच्छर पनि हल्लिन नदिने गरेर मार्नु भन्छन् होइन। त्यसो हुँदाखेरि यो खालको तत्त्वहरूलाई चाहिँ पुच्छर पनि हल्लिन नदिने गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने लाग्छ।
जस्तो व्यवस्थामाथि नै प्रश्न चिन्ह उठिरहेको बेलामा अहिले विभिन्न शक्ति केन्द्रहरू चाहे अन्तर्राष्ट्रिय रूपमा होस् चाहे राष्ट्रिय रूपमा पनि अलिकति बढी चलखेल गरिरहेको अवस्थामा तपाईँहरू गणतन्त्रवादी नेताहरू जो हुनुहुन्छ एमाले, काङ्ग्रेस, माओवादी विशेष गरी तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ गणतन्त्र ल्याउनुमा होइन, तपाईँहरूलाई पनि बढी हिट गरेको देखिन्छ क्या, अरूले पनि अरूलाई मतलब छैन, तपाईँहरू तिनवटालाई बढी हिट गरेको देखिन्छ। उहाँहरूलाई चाहिँ अहिले को सरकारमा को प्रतिपक्षमा त्यो सरकारको विषय प्रायः देखिँदैन व्यवस्थामाथिको प्रश्न चिन्ह उठ्दाखेरि।
यति उठिरहँदाखेरि तपाईँहरू जो हुनुहुन्छ पटक पटक सत्तामा गयो जानुभयो, कोही प्रतिपक्षमा भयो उनीहरू पटक पटक लगभग 62 63 देखि सरकारमै छन् माओवादी पनि होइन। भनेपछि तपाईँहरूले सुधार गर्नुपर्ने, सुध्रिनुपर्ने, आत्मआलोचित हुनुपर्ने, यो व्यवस्थालाई अझै सुदृढ बनाउन, जनताका समृद्धिका कुरा, विकासका कुराहरू घर घरमा पुर्याउने कुरा, सिंहदरबार पुर्याएको भन्नुहुन्छ, सिंहदरबार पुर्याउने नाममा चाहिँ व्यापक भ्रष्टाचार बढिरहेको छ, यी कुराहरूमा समीक्षा गर्नुपर्ने तपाईँहरूले।
त्यो त निश्चितै गर्नुपर्छ। नेपाली समाजले जहिले पनि 8-10 वर्षमा गम्भीर खालको समीक्षा गर्छ र 8-10 वर्षमा उसले परिवर्तन खोज्छ होइन। हामी एमाले काङ्ग्रेस आज सत्ता गठबन्धनमा आउनुको कुरा नै तपाईँले भनेको तमाम विषयको समीक्षाका कारणले हामी आएको, नत्र सामान्यतया ठुला दलहरूको बिचको सहकार्य भनेको विरलै हुने गर्छ। यो सशक्त सत्तापक्ष र सशक्त प्रतिपक्ष बन्नु नै लोकतन्त्रको विशेषता हो। तर आज हामी ठुला महत्त्वपूर्ण दुई दल चाहिँ एक ठाउँमा छन्। त्यसको भनेको मतलब यो परिवर्तन 62-63को आन्दोलन र 72को संविधान निर्माण पछाडिका यो अवधिको गम्भीर समीक्षा गर्नुपर्छ र कहाँ कहाँ कमजोरी रहे यसको चाहिँ हामीले समीक्षा गर्नुपर्छ भनेर नै हो। त्यसो हुँदाखेरि संविधान संशोधन गर्ने तहसम्म हाम्रा बिचमा समझदारीहरू भएका छन् होइन। अब जहाँसम्म दुईटा एउटा चाहिँ भनाइ एउटा स्थापित गर्न खोजेको छ, एउटा चाहिँ व्यवस्था परिवर्तन भयो अवस्था परिवर्तन भएन भन्ने खालको भाष्य सिर्जना गर्न खोजेको छ। अर्को चाहिँ व्यवस्था पनि परिवर्तन भएर केही भएन, अवस्था पनि परिवर्तन भएन, त्यस भएको हुनाले दुवै परिवर्तन गरौँ भन्ने भाष्य सिर्जना गर्न खोजेको छ। नव उदारवादीहरूले चाहिँ अवस्था परिवर्तन भएन भन्छ, पुनरुत्थानवादीहरूले चाहिँ व्यवस्था अवस्था दुवै परिवर्तन गर्नुपर्छ भन्छ। त्यसो हुँदाखेरि यो दुवै चिज चाहिँ बेठीको हो भन्ने मेरो निष्कर्ष हो। तपाईँ अहिले मेरो घरमा आइरहँदाखेरि सायद 7 वर्ष अगाडि पनि यो ठाउँमा तपाईँहरू आउनु भएको थियो भने अवस्थामा कति परिवर्तन भयो भन्ने कुरा तपाईँले पक्कै देख्नुहुन्छ होइन। र मलाई लाग्छ हिजो चाहिँ नि एउटा ग्रामीण क्षेत्र भनेको मेरो ठाउँ चाहिँ अहिले तपाईँ मेरो घरको कौसीमा बसेर हेर्नुहोस् र पुतै सडक अथवा बानेश्वरको एउटा कुनै ठुलो घर या होटलको छतमा बसेर हेर्नुहोस्, त्यो बानेश्वर कोटेश्वरमा चाहिँ अधिकांश पुराना घरहरू देखिन्छ। तपाईँ मेरो छतमा बसेर हेर्नुभयो भने अधिकांश नयाँ घरहरू देखिन्छ। यहाँ स्कुल मोडर्न छ, यहाँ हेल्थ पोस्ट मोडर्न छ, यहाँका चाहिँ सडक चाहिँ बानेश्वर कोटेश्वरका सडकहरू बरु 4 मिटर 5 मिटरका छन्, हामी कहाँ होइन 12 मिटर 11 मिटर 8 मिटरका सडकहरू बनेका छन्। र आज चाहिँ जनसङ्ख्या वृद्धि दर चाहिँ सबभन्दा धेरै भक्तपुरमा छ। एउटा मिडियामा एनालाइसिस गरेर ग्रामीण क्षेत्रमा मान्छे जान चाहेको भएर बढेको भनेर एउटा बुद्धिजीवीले भन्दा थियो, त्यो चाहिँ हामीले गरेको कामको प्रशंसा गर्न नचाहेको व्यक्तिहरूको त्यो भनाइ हो क्या। र मैले बालेन रविहरूलाई किन च्यालेन्ज गरिरहेको छु भने 5-7 वर्षमा सांसद हुँदाखेरि भक्तपुरमा जुन खालको परिवर्तन मैले गरेँ, करिब चाहिँ लगभग 25 अर्ब बजेट छुट्याएर, र आज तपाईँ भक्तपुरमा किन जनसङ्ख्या नेपालको सबभन्दा धेरै जनसङ्ख्या वृद्धि किन भएको छ भन्दा यहाँ अमन चैन छ, यहाँ शान्ति छ, यहाँ सद्भाव छ, यहाँ अत्याधिक विकास छ, यहाँ खानेपानी लगायतका सबै कुराहरू पुरा भएका छन् होइन। हर्क साम्पाङलाई खानेपानीको बारेमा मैले किन नलेज दिन सक्ने मेरो ज्ञान छ भने 54 सालदेखि म गाई सदस्य भएर यहाँ काम गरेर भक्तपुर जिल्ला नै यस्तो जिल्ला हो जहाँ चाहिँ तीव्र सहरीकरण हुँदा पनि खानेपानी खास ठुलो समस्या छैन यहाँ होइन। हामी कहाँ सडक विस्तारको व्यापक छ, हामी कहाँ पुल पुलेसा व्यापक बनेका छन्, हामी कहाँ विद्यालयका सामुदायिक विद्यालय 92वटा विद्यालय त हामीले यो दौरानमा सबै बिल्डिङ पक्की बनायौँ, टोयलेटहरू सबै बनाएका छौँ, सबै स्कुलमा सबै चाहिँ खानेपानीको पूर्वाधार तयार गरेका छौँ। अस्पताल मात्रै हामी कहाँ भक्तपुरमा दर्जनौँ अस्पतालहरू, क्यान्सर अस्पताल यहाँ बनाएका छौँ हामीले, क्यान्सर सेन्टर, मानव अङ्ग प्रत्यारोपण केन्द्रलाई सुधार गरेका छौँ, भक्तपुर अस्पताल नेपालको उत्कृष्ट अस्पताल बनाएका छौँ, सूर्यविनायक अस्पताल, चाङनारायण अस्पताल होइन, नेपाल कोरिया मैत्री अस्पताल। भनेपछि स्वास्थ्य, शिक्षा, पूर्वाधार लगायतका तमाम क्षेत्रमा 7-8 वर्षमा जुन प्रगति गर्यो, यो कुरालाई हामीले जनतालाई बुझाउन सकेनौँ कि भन्न सकेनौँ कि होइन। जीवनशैली परिवर्तन भएन भन्नुहुन्छ भने 8-10 वर्ष अगाडि चाहिँ यहाँ घरै पछि धुवाँ आएको देख्नुहुन्थ्यो तपाईँ, रातो माटो लिन जानु पर्थ्यो होइन दसैँ तिहार आउँदाखेरि घर पोत्नलाई। अब आज चाहिँ कसैको घरमा धुलो देखिँदैन, धुवाँ देखिँदैन होइन, सबैको चाहिँ आधुनिक घरहरू बनेका छन्, जीवनस्तर परिवर्तन भएका छन्। त्यसो हुँदाखेरि परिवर्तन भएन भन्ने चाहिँ गलत कुरा हो, तर पनि जनताले चाहेको जस्तो भएको छैन। रोजगारी क्षेत्रमा हामीले अझ धेरै गर्नुपर्ने छ, औद्योगिक करणको विस्तारको सन्दर्भमा हामीले धेरै कुरा गर्नुपर्ने छ, आर्थिक वृद्धि दर को उन्नति प्रगति अझ धेरै गर्नुपर्ने छ। त्यसको लागि चाहिँ दलहरूको बिचमा एक खालको समझदारी र एक खालको सहकार्य चाहिँ गर्न आवश्यक छ र आज त्यो कुरा चाहिँ सबै दलहरूले महसुस पनि गरेका छन् जस्तो लाग्छ।
अनि जस्तो तपाईँहरू लोकतन्त्रको लागि, गणतन्त्रको लागि अझ विशेष भन्ने हो भने चाहिँ जनताले प्रत्यक्ष रूपमा चाहिँ आफ्ना कुराहरू राख्न पाउने अधिकारको लागि भयङ्कर सङ्घर्ष गरेर आउनुभएको नेताहरू हुनुहुन्छ तपाईँ ठुल्ठुला पार्टीहरूमा होइन। तर पछिल्लो समय राजावादीहरूलाई तपाईँहरूले चाहिँ एउटा प्रदर्शन गर्ने चाहिँ अधिकार पनि प्राप्त गर्नु भएन भन्ने आरोप तपाईँहरू गणतन्त्रका नेताहरूमाथि छ। जस्तो तिनकुनेमा ठुलो चाहिँ दमन गर्नुभयो सरकारले, दुईजना त मान्छे मरे त्यहाँ, होइन, कार्यक्रम स्थलमै तपाईँको अर्सु ग्यास प्रयोग भयो, आन्दोलन अराजकता नहुँदै भन्ने आरोप तपाईँहरूमाथि छ। के राजावादीहरूले आफ्ना भोइसहरू राख्न नपाउने हो अहिले गणतन्त्रमा?
अब यो चाहिँ नि राजावादी भनदहरूले गरिएको फिजाइएको भ्रम जस्तो लाग्छ मलाई होइन, किनभने यो आन्दोलनको लिड चाहिँ राप्रपाले गर्न खोजेको थियो। सायद राजेन्द्र लिङ्गदेनले यो आन्दोलनको लिड गरेको थियो भने चाहिँ यति धेरै अराजक हुन्थेन होला। हुन त अब राजेन्द्र लिङ्गदेनले कङ्ग्रेसको एउटा कार्यक्रममा चाहिँ गाउँ गयो कि जनतालाई चोर भन्छन् भनेर त्यहाँ ठुलो हुटिङ भएको थियो होइन। अनि प्रचण्डले हो त होइन नि भन्दा हो हो चोरै भन्छन् भनेको थिए होइन। अब अहिले चाहिँ जनताले के भन्यो भने चोर चाहिँ कसलाई भन्दो रहेछन् भन्दा त्यही राजावादी र राप्रपाले चोर भन्दो रहेछन्। भाटभटेनीको चाहिँ नि दुईवटा सुन्तलादेखि लिएर होइन, त्यही आन्दोलन सहभागी भएको एउटा भाइको बिचरा दुई तला सुनदेखि लिएर भनेपछि त्यो चोर भन्छन् भने चाहिँ त्यो उनले आफ्नो मनको कुरा भने हुन् कि जस्तो देखियो क्या। काङ्ग्रेस एमाले नेताले त चोर भन्दैन, काङ्ग्रेस एमाले गरेको आन्दोलन त यस्तो खालको असभ्य आन्दोलन, यस्तो खालको लुटपाट त आज इतिहासमा भएको छैन। हामी त आन्दोलनका चाहिँ सडकका चाहिँ नि बाघै हौँ जस्तो लाग्छ होइन, किन हाम्रो अधिकांश समय त आन्दोलनै गएको छ। तर कहिले पनि हामीले तोडफोड गर्ने उदण्डता देखाएनौँ होइन। ताकि 48-49 ताका चाहिँ एमालेको तिनवटा काम चक्का के अरे ढुङ्गा मुढा चक्का जाम भनेको हामीले नारा लाउँथे। त्यो नारा लाउँदाखेरि पनि त्यो खालको तहको तोडफोड, त्यो खालको चाहिँ उदण्डता त हामीले खास प्रदर्शन गरेका थिएनौँ। एउटा त्यो कुरा उहाँहरूको उदण्डता, उहाँहरूको चाहिँ चोर्ने लुट्ने पिट्ने। अर्को कुरा चाहिँ आन्दोलनलाई हिंसक बनाउन उहाँहरू यति धेरै योजनाबद्ध हुनुहुन्थ्यो कि नमराज सुवेदी जसले राजा ज्ञानेन्द्रले चाहिँ ओमेगा भन्ने चाहिँ नि घडी नेपालमा आउनु खोज्दाखेरि 51% सेयर मागेको कारणले आउनु पाएन होइन। ज्ञानेन्द्रको चाहिँ छवि मूर्ति चोरीदेखि लिएर होइन विभिन्न खालका चाहिँ नि सुन तस्करीदेखि तमाम कुरामा ज्ञानेन्द्र र धीरेन्द्र सक्नुहुन्छन्। म त भक्तपुरको मान्छे, हामी चाहिँ 44 सालतिर स्कुल पढ्न जाँदाखेरि चाहिँ भूपेन्द्र मल्लको शालिग चाहिँ ज्ञानेन्द्र र धीरेन्द्रले चाहिँ डोजर ल्याएर चोर्न आयो भन्थे, रूपराज शर्मा भन्ने डिएसपी थिए होइन। त्यो शालिग उनले बचाउँदाखेरि उनलाई बेपत्ता पत्ता लाग्यो, मार्यो कि भन्ने शङ्का थियो। भनेपछि यो खालको ब्याकग्राउन्ड भएका चाहिँ व्यक्तिहरूलाई चाहिँ फेरि राजा बनाउनुपर्छ भनेर चाहिँ होइन। अब भुटानका राजाले समन्वय गरिदिएको रे, गङ्गाको तीरमा नुहाउन गएको रे, अब योगीजीसँग भेट भएको रे, अनि ज्ञानेन्द्र चाहिँ नि एकदम चाहिँ नि जुङ्गा मुठार्दै अब राजा बन्छु भनेर आएको होइन। त्यो आडमा चाहिँ यहाँ चलखेल भएको भन्ने कुरा पनि सुनिन्छ। अब केपी ओली र मोदीको बिचमा चाहिँ जुन बिमस्टेक सम्मेलनमा छलफल हुँदैछ, अब भारतले यो तहमा चाहिँ उचाल्यो भने मलाई लाग्दैन। भारत र नेपालको बिचमा जुन ग्याप बढाउनु खोजेका छन् त्यो ग्याप मलाई लाग्छ अब केपी शर्मा ओलीज्यू हाम्रो प्रधानमन्त्रीज्यू र भारतीय प्रधानमन्त्रीज्यूको बिचमा जुन वार्ता हुँदैछ यस पछाडि सबै कुरा सकिनेवाला छ र उहाँहरूले त्यो नवराज सुवेदीलाई चाहिँ आन्दोलनको नेतृत्व बनाएर राजेन्द्र लिङ्गदेलहरूलाई आउट गरिदिएर दुर्गा प्रसाईलाई चाहिँ फिल्ड कमान्डर बनाएर र दुर्गा प्रसाईको घरमा 4 दिन अगाडि चाहिँ नि योजनाबद्ध ढङ्गले आन्दोलन हिंसक बनाउने, पार्टी कार्यालयहरू आक्रमण गर्ने, आगजनी गर्ने, मिडिया हाउसहरू आक्रमण गर्ने, सरकारी गाडीहरू जलाउने, त्यो कुराको सूचना सरकारले प्राप्त गरेको थियो।
अन्त्य हुन्छ,
हामीले पनि प्राप्त गरेका थियौँ, त्यो कुरा जानकारी पनि दिएका थियौँ। प्रहरीको कमान्ड चाहिँ त्यो दिन कमजोर भएकै हो। जडीबुटीमा 7 जना मान्छेले जलाइरहेका छन्, त्यो जडीबुटीको चोकमा र यता लोकन्थलीको चाहिँ नि पुलनिर बसे सेन्ट्री बसेको पुलिसले कन्ट्रोल गर्न सक्ने अवस्था हो थियो। किन नि पुलिस निर्णय बन्यो होइन? दुर्गा प्रसाईले सारा पुलिसलाई मारल जसरी भेन चाहिँ नि आओ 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 भन्दै कराउँदै बौला जसरी लाँदाखेरि होइन किन सम्हाल्न सकेन?
किन सम्हाल्न सकेन त्यहाँ पनि?
त्यो दिन चाहिँ दुर्गा प्रसाईलाई चाहिँ यो खेलाडीहरूलाई खुवाउँछ नि एउटा यो उत्तेजनामा आउने औषधि, त्यो खालको औषधि खुवाएर लगाएको थियो समेत भन्छ मान्छेहरूले होइन, उनीहरूको टिमबाट आएको कुरा यो।
ओहो,
र त्यो चाहिँ किन पुलिसले चाहिँ कन्ट्रोल गर्न? सर्वेन्द्र खनालले भन्यो त म यता चाहिँ टायरमा गोली हान्थेँ भने, कति पुलिसले म यता निधारमा हान्थेँ भन्ने पनि छन् होइन। त्यो दिन चाहिँ किन कन्ट्रोल गर्न सकेन? भाटभटेनी सुपर मार्केटमा एउटा गार्डले यो चाहिँ लिस्टी हुँदैन, यो बिजुलीको चाहिँ नि तार हाल्ने लिस्टीले लखेट्ने हिम्मत गर्यो हिजो चाहिँ नि होइन, लखेट्ने एउटा लिस्टी बोकेर होइन।
दशौँजना मान्छेलाई उहाँले चाहिँ लखेट्यो।
मेनबाजीलाई म धन्यवाद पनि दिन्छु किनभने त्यो गार्डलाई प्रोत्साहन स्वरूप
एउटा सिक्युरिटी गार्डले त्यत्रो गर्न सक्छ भने त सयौँको सङ्ख्या प्रहरीले त गर्न नसक्नु कारण
हो उहाँलाई 5 लाख रुपियाँ चाहिँ दिनुभयो होइन। त्यस पछाडि मृतक परिवारले पनि उहाँले पैसा सहयोग गर्नुभयो हाम्रो सबिन महर्जनजी र अर्को दुइटै भाइलाई होइन। भनेपछि प्रहरी किन त्यो दिन चाहिँ मुख दर्शक भन्यो? समाजवादी कार्यालयमा 5-6 जना मान्छेले जलाएको त हो नि त, भित्र सोफा ल्याएका छन्, हालेका छन्, जलाएका छन्, लाइभ गरेका छन् होइन, सीसीटीभी फुटाएका छन्, लाइभ गरेका छन्। लुट्ने पिट्ने कुरा चाहिँ नि भाइरल बनेर लाइभ गर्ने कुरा होइन। अब यो कुरा चाहिँ नि कता जाँदैछ हाम्रो समाजको ट्रेन्ड होइन?
तपाईँहरू त्यसो भए राजालाई प्रतिबन्ध नै गर्नुहुन्छ, उहाँलाई उहाँको जसरी चाहिँ अहिले राजावादीहरूले हामी राजा नै ल्याउँछौँ भन्ने तरिकाले आइरहेछन् नि, के गणतन्त्रवादीहरूले उहाँलाई प्रतिबन्धै लगाउने हो कि के हो, खास कस्तो खालको रणनीति अपनाउँछ? अब आन्दोलन त चर्केला जस्तो छ,
अब राजा ल्याउँछु भन्ने त यो हास्यास्पद कुरा हो हेर्नु, किनभने मनोगत र वस्तुगत परिस्थिति मिल्नुपर्छ। यिनका मनमा राजा ल्याएर कोही राजा आउनेवाला छैन यहाँ। अब को राजा ल्याउनु त? ज्ञानेन्द्र चाहिँ किन ल्याउनु त होइन? राजा ल्याउने हो भने त ज्ञानेन्द्रको चाहिँ नि वंशले 1561मा लिगलीकोटमा चाहिँ द्रव्य शाहले त्यहाँको चाहिँ घलेहरूलाई चाहिँ जबरजस्ती झेल गरेर चाहिँ कब्जा गरेर राज्य शाहवंश सुरु भयो होइन। त्यहाँ घलेहरूलाई ल्याउनु पऱ्यो त होइन। त्योभन्दा अगाडि भक्तपुर, काठमाडौँ, ललितपुरका मल्लहरूले यसो संयुक्त गरन्, भूपेन्द्र र मल्लका खलकहरू ल्याउनु पऱ्यो नि त। अहिले पनि प्रधानाङ्ग लिएर हिँडिरहेछन् होइन। त्योभन्दा अगाडि किराँत वंश, किराँत होइन, किराँतलाई त यति धेरै दुःख दिए भन्छ मल्लहरूले।
इलम्बर माग्लान् उनीहरूले पनि।
हाम्रो चाहिँ जो पोडी समुदाय भन्छ नि हामी दलित बनाएका, त्यो त किराँतको फ्यामिलीलाई दलित बनायो जबरजस्ती पछिल्लो सत्ताले। त्यसो हुँदा त त्यो देउला परिवारले ल्याउनु पऱ्यो नि त राजा बनाउने होइन। हर्क साम्पाङले हामी एलम्बरको खलक भन्छन्, किराँत वंशको पहिलो राजा एलम्बर भनिन्छ भने बरु त्यही हर्क साम्पाङले बनाइदियो हुन्छ भने मैले अस्ति बोली पनि होइन,
खसको राजा नागराज ल्याउनु पर्यो
होइन नागराजले ल्याउनु पछि यो यस्तो कुरा चाहिँ सम्भव छैन। किनभने अब 1947मा ब्रिटिस कोलोनी हट्दाखेरि भारतले चाहिँ नि 564वटा चाहिँ नि राजाहरूलाई फालेर चाहिँ लोकतन्त्र ल्याएको छ। अनि त्यही भारतले यहाँ राजा ल्याउँछ भनेर कसैले पत्याइदिने त्यो कुरा हुन्छ नि, असम्भव कुरा।
होइन। सरकार पनि कता
त्यसो हुँदाखेरि राजा आउने कुरा त म सम्भवै देख्दिनँ होइन। अब उयो सुत्दाखेरि उतानो फर्किने कुरा होला होइन। अब जहाँसम्म लाग्छ राजा ल्याउने नाउँमा लुटपाट जुन हुन खोज्दैछ र दुर्गा प्रसाई जस्ता अपराधीहरूले चाहिँ लोन मिना गर्ने र हिजो ठगेको कुरा, उसको हिस्ट्री हेर्नु न, त्यहीँका झापाका साथीहरूले भनेको छैनन् भने पहिला चाहिँ लुगा धुने त्यो के अरे के भन्छ लन्ड्री भन्छ होइन, त्यो चलाएको थियो, लुगा सङ्कलन गर्दै हिँड्थ्यो। त्यस पछाडि भैँसी पाल्यो, लोनतिर नसकेर कृषि विकास ब्याङ्कले दबाब दिँदाखेरि कृषि विकासको कम्पाउन्ड गरेर भैँसी बाँधेर हल्ला गर्ने यो अराजक होइन। त्यस पछाडि माओवादी बन्यो, कुनै क्रान्तिको लागि माओवादी बन्यो हो र एउटा गिरीको चाहिँ नि सामन्त गिरीको रखेलको छोरी चाहिँ यसले लभ गरेर बिहा गर्यो। त्यस पछाडि यसलाई चाहिँ नि के अरे त्यो उनीहरूको जग्गा जमिन ठग्नलाई यसले माओवादी बनेर बिएनसी हस्पिटल बनेको ठाउँको जग्गा ठग्यो, बिर्तामोडको ऐतिहासिक जग्गा होइन। पूर्व आइजिबीको दाजुलाई बहिनी बिहा गराएको कहाँबाट झुकाएर होइन, उहाँहरू भन्नुहुन्छ गएर भेट्नु न, मासु भात खान पाएन भनेर 200 रुपियाँ माग्न आउँथ्यो, 20 रुपियाँको मासु भात खान्थ्यो, मासु भात खान पाएन भनेर आउँथ्यो। यो खालको हैसियत थियो। उहाँकै जग्गा कृषि विकास ब्याङ्क कहाँ राखेर 2 लाखमा धरोडी राखेर आफ्नो बहिनीको जग्गा चाहिँ खाएर लोन नतिरेर बिजोग बनाएको ठगीका यसका कति हिस्ट्री छ, बैङ्क कति ठगेको छ।
सर जस्तो भारतसँग
यस्ता व्यक्तिहरूले राजा ल्याउँछ भन्ने चाहिँ यो हामीले त उहिले बुझ्या, मैले त 1.5 वर्ष अगाडि नै मङ्सिर 15 गते यसलाई राम्रै खालको धक्का दिएको।
यो त सयौँ वर्ष पहिला राजा गएका देशहरू भने अहिले राजा खोजिरहेका छन्, दुई चारजना त त्यस्ता हुन्छन् नै होइन। जस्तो सरकारले चाहिँ केपी शर्मा ओलीज्यूले भारतसँग किन कूटनीतिक सम्बन्ध राम्रोसँग बनाउन नसके अवस्था हो? जस्तो एउटा मन्त्री नै, मुख्यमन्त्री नै तपाईँको आदित्यनाथ सिधै अब राजा र हिन्दू राज्यको बहस गर्नुहुन्छ उहाँले। यो त उहाँ त अब मोदीको मन्त्री हो नि त, मुख्यमन्त्री हो। सरकारले किन पहल गर्न सकेन? सरकारले किन भारतको संस्थागत निर्णयलाई अहिलेसम्म चाहिँ बाहिर ल्याउन सकेका छैन? यो त गर्नु पऱ्यो नि होइन र?
अब यस्तो छ, विदेशीसँगको सम्बन्ध हामीले कस्तो बनाउने, हामीले चाहिँ नि असंलग्न परराष्ट्र नीति जुन हामी अवलम्बन गरिरहेछौँ त्यसमा कम्प्रोमाइज गर्ने हो त पक्कै होइन होला। हामी लम्पसारवादको सिद्धान्तको आधारमा मित्र राष्ट्रसँग सम्बन्ध बढाउने हो त होइन नि त। त्यसो हुँदाखेरि असंलग्न परराष्ट्र नीतिलाई पनि हामीले हातसाथ गर्नुपर्छ होइन, लम्पसारवाद पनि हुनु हुँदैन। हाम्रो संविधान हामीले लेख्नुपर्छ भनेर हिम्मत गर्ने त केपी ओली होइन र। अनेक खालका दबाबले सामना गर्न सकेन।
हो।
म त त्यतिखेर मन्त्री थिएँ, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। विभिन्न विदेशी नेताहरू आउँदाखेरि सुशील कोइरालाले मैले भनेर हुँदैन, मैले भनेर हुँदैन, यो चाहिँ केपी ओलीले भन्नुपर्छ भन्नेको साँच्ची त हौँ नि त हामी। त्यही केपी ओली अडान लिएर आज हाम्रो चाहिँ सार्वभौम सत्ता सम्पन्न संविधान लेख्या होइन र। भारतले हामीलाई नाकाबन्दी लगाउँदा त्यो नाकाबन्दी नखोलिकन चाहिँ भारत भ्रमण गर्दिनँ भन्ने हिम्मत भएको नेता केपी ओली होइन। भारत भ्रमण गर्नु भएन त उहाँले, नाकाबन्दी खोलेपछि पनि जानुभयो त। मेरो जनताले ग्यास पाएको छैन, खान पाएको छैन, म चाहिँ रातो कार्पेट ओछ्याएर कहाँ जान्छु विदेश भ्रमण भन्नुभयो त। त्यस पछाडि नेपाललाई कहिल्यै नाकाबन्दी नलाग्ने हिसाबले उहाँले चाइनामा गएर व्यापार तथा पारगमन सन्धि गर्नुभयो होइन। बङ्गलादेश, थाइल्यान्ड लगायतका मुलुकहरूसँग चाहिँ विद्युत व्यापार सम्झौता गर्नुभयो, जसको कारण लोड सेडिङ अन्त्य भयो। यद्यपि लोक कुलमानजीले त्यसको व्याख्या गरेर आफूले चाहिँ जस लिनुभयो त्यो आफ्नो ठाउँमा छ होइन, त्यसलाई हामीले सही ढङ्गले सम्प्रेषण गर्न सकेनौँ। चुच्चे नक्साको बारेमा कसरी बोल्न सकेको थियो त? 64 वर्षदेखि लिम्पियाधुरा, लिपुलेख र कालापानी भारतको चाहिँ भागमा गइरहँदा कमसेकम बोल्ने, त्यसको चाहिँ संविधानमा एड्रेस गर्ने, नक्सामा उल्लेख गर्ने, त्यो त भारतको लागि त चाहिँ नि एउटा हात्तीलाई को सुँडमा चाहिँ नि पमिलाले टोके जस्तो भएको छ नि त। त्यसो हुँदाखेरि स्वाभाविक ढङ्गले भारतको कतिपय पक्षले केपी ओलीलाई रुचाउँदैनन्, मन पराउँदैनन्।
होइन। तर फेरि पनि मेरो भनाइ चाहिँ के भने मित्र राष्ट्रको सम्बन्ध हामीले सुमधुर बनाउनै पर्छ। भारत होस् चाइना होस् सबैसँग सम्बन्ध सुमधुर बनाउनुपर्छ, अझ भारतसँग त अझ बनाउनुपर्छ भन्ने हो मेरो कुरा। किनभने हाम्रो धार्मिक मान्यता, हाम्रो संस्कार, हाम्रो सभ्यता, त्यही कुम्भ मेलामा हेर्नु न कति नेपाली गए होइन, त्यही चाहिँ राम मन्दिर स्थापना हुँदा कति नेपाली गए। त्यसो हुँदाखेरि मोदी र केपी ओली बिचको जुन वार्ता हुँदैछ यी सब भ्रमको खेती तोडिन्छ जस्तो लाग्छ। बिआरआई सम्झौता पछाडि अझ भारत गएर हाम्रो चाहिँ ग्याप बढ्यो कि बिआरआईका जुन 10 रणनीतिक महत्त्वका विषयमा केपी शर्मा ओलीज्यूले सम्झौता गर्नुभयो, नेपालका बुद्धिजीवीहरूले के भन्यो भने केपी ओली बाहेक अरू कसैले पनि गर्न नसक्ने कुरा गर्नुभयो भने नि त होइन।
अन्त्य हुन्छ होला।
त्यसो हुँदाखेरि
मेन कारण त त्यो देखियो नि त, चुच्चो नक्सा र अहिले पछिल्लो समय बिआरआई सम्म आउँदाखेरि यो दुईवटा कारणले गर्दाखेरि भारतसँग सम्बन्ध चिसिएको देखिन्छ।
हो अब यी समग्र विषयमा चाहिँ भारतसँग हामीले ठोस वार्ता गर्नुपर्छ होइन, र भारत र हाम्रो बिचको असमझदारी हटाउनै पर्छ। र मलाई लाग्छ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो विषयमा चाहिँ गम्भीरताका साथ आफ्ना पाइलाहरू अगाडि बढाउनुहुन्छ र अब यो ब्याङ्ककमा जुन भइरहेको चाहिँ बिमस्टेकको सम्मेलन छ, मोदीजी र हाम्रो प्रधानमन्त्रीजीको जुन भेटघाट हुँदैछ यसलाई चाहिँ नेपालको हितको निमित्त एउटा स्वर्ण खालको भेटघाट होस् भन्ने म तपाईँहरूको मिडिया मार्फत शुभकामना पनि दिन चाहन्छु।
त्यो विषय भयो। अनि जस्तो पछिल्लो समय गणतन्त्रमा चाहिँ हामी अन्त्यतिर आउँदैछौँ, तपाईँ पनि अलिकति व्यस्तताको कारणले गर्दाखेरि अब गणतन्त्रमा चाहिँ सबैलाई कानुन लाग्छ। यहाँ अहिलेका राष्ट्रपति सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई पनि कारवाही हुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हुन्छ, मलाई पनि हुन्छ, साधारण किसानलाई पनि कारवाही हुन्छ। तर पछिल्लो समय जो आन्दोलन भयो, आन्दोलन भइसकेपछि पूर्व राजा ज्ञानेन्द्र शाहका मतियार भनिएकाहरू रविन्द्र मिश्र, धवल शमशेर होइन, अनि त्यसपछि आएर चाहिँ अरू थुप्रै योगीहरू पनि समातिएका छन्, त्यहाँ जोगीहरू समातिएका छन्। अब तिनीहरू मतियारहरूलाई समात्ने, जो मेन तपाईँको चाहिँ त्यो अराजकता ल्याउने कमान्डर हो मतियारको नायकलाई चाहिँ तपाईँहरूले समात्न सक्नु भएन नि, के हो? उहाँसँग डराउनु भयो हो कि राजासँग, पूर्व राजासँग उहाँलाई नसमात्नु कारण चाहिँ के हो त? खास
अब अहिले चाहिँ नि नमराज सुवेदीदेखि ज्ञानेन्द्र शाहसम्मलाई चाहिँ सरकारले निगरानीमा राखेको छ भन्ने मैले बुझेको छु होइन। उनका चाहिँ नि सुरक्षामा खटिएका प्रहरीहरूको पनि अहिले हेरफेर भएको छ र यो समग्र परिघटना चाहिँ नमराज सुवेदी दुर्गा प्रसाईहरूको उत्तेजना र उत्तौलोपनाबाट सिर्जित हो कि ज्ञानेन्द्रको पनि त्यसमा संलग्नता छ, ज्ञानेन्द्रको नामलाई मात्रै प्रयोग भएको हो कि उनको योजनामै छ भन्ने कुराको अनुसन्धान गर्नुपर्छ, त्यो तहको छानबिन आयोग बनाउनुपर्छ भनेर सदनमा योगेश भट्टराईदेखि लिएर धेरैले प्रश्न पनि उठाउनु भएको छ। राज्यका निकायहरूले यो बारेमा छानबिन पनि गर्छ। अब ज्ञानेन्द्रका स्रोतहरू मार्फत चाहिँ नि यसमा हाम्रो संलग्नता होइन, हामी यो खालको आन्दोलनको पक्षमा छैनौँ, यो चाहिँ दुर्गा प्रसाईको चाहिँ आपराधिक र उद्दण्ड शैली हो र त्यसमा हाम्रो सहमति छैन भन्ने कुरा आएको छ भन्ने कुरा हामीले सुनेका छौँ। त्यसमा निश्चितै रूपमा अनुसन्धानका दौरान यो कुरा पत्ता लाग्ला नै, किनभने 15 गते आन्दोलनलाई हिंसात्मक बनाउने भनेर 12-13 गते चाहिँ दुर्गा प्रसाईका मिटिङ बसिसके पछाडि त्यो मिटिङमा चाहिँ रविन्द्र मिश्र, धवल शमशेर राणा आइसके पछाडि त्यसमा चाहिँ राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाहीले त उसले राउटे जुम्लाको चाहिँ नि याचा गुम्बा खाने, मेरो गाडीको ट्रकको पछाडि झुन्डेर यसले राजा ल्याउँछ भनेर अपमानित शब्द बोलेका कारण नआएको। ज्ञानेन्द्र शाही चाहिँ कुनै अनुशासित इमान्दार तोडफोड गर्न हुन्न भनेर नआएको होइन। दुर्गा प्रसाईले चाहिँ उसलाई अति धेरै डोमिनेट गरेको हुनाले, अपहेलना गरे हुनाले भोटे कुकुरको अगाडि एलसिसियन कुकुर आउँदैन नि त्यो खालको हो।
अपहेलना गरे भनेर खलासीको संज्ञा नै दिनुभयो नि उहाँले त। उहाँलाई
त्यही भएर कन्डक्टरको अगाडि खलासीलाई हप्काउँछ नि त, त्यही भएर ऊ नआएको, कन्डक्टर ऊ खलासी भएर। र राजेन्द्र लिङ्गदेन र कमल थापाहरू चाहिँ यस्तो खालको हुन्छ भन्ने सङ्केत पाएर नआएको जस्तो लाग्छ।
के डराएर उहाँहरू चाहिँ अब जस्तो सांसद पनि हुनुहुन्छ, भोलि अब लिगल पाटो चाल्ला संसदले भन्ने पनि
अब एउटा यो खालको अराजकतामा हामी किन मिसिने, विवादमा किन पर्ने भन्ने होला। अब एउटा दुर्गा प्रसाईलाई नेता मानेर जाने कुरा अथवा नमराज सुवेदी, कमल थापा अध्यक्ष हुँदा पनि राप्रपाको सदस्य रहेछन्, राजेन्द्र लिङ्गदेन हुँदा पनि सदस्य रहेछन्, उमेरले पो बुढा भएर होइन, उमेरले नेतृत्व पाउने भए त वीरनारायण चौधरी 108 वर्ष बितेर गयो, त्यतिखेर गिरिजाप्रसाद गएर प्रधानमन्त्री वीरनारायण चौधरी प्रधानमन्त्री हुनुपर्ने हो नि त होइन। त्यसो हुँदाखेरि उनको नेतृत्व पनि नस्वीकारे होला होइन। जे होस् ज्ञानेन्द्रको संलग्नता हो कि होइन भन्ने कुरा सही ढङ्गले छानबिन हुनुपर्छ। पुष्टि भयो भने बालेनलाई मैले अरू धेरै विषयमा आलोचना हुँदा पनि यो विषयमा चाहिँ मैले किन समर्थन गरेको छु भने उनले लगाएको कर ठिक कि बेठिक त्यो समीक्षा होला, कानुनी कि गैर कानुनी पनि समीक्षा होला, तर उनले सबैलाई साझा ढङ्गले पहिला एमाले मात्र लाउँदा बढी आग्रह राखे जस्तो लाग्थ्यो, पछि राप्रपा पनि लगाए, पछि राजालाई पनि लगाए होइन।
सम्बोधनको कुरा पनि
र ज्ञानेन्द्र शाह एउटा पातलो शाहवाला, तेली शाहवाला शाहले आएर मेयरको चुनाव जितेर अनि यो बाक्लो शाहवाला लिगलिग कोटदेखिको हिस्ट्री लगाउन सक्ने जुन हैसियत राखे त्यो नै लोकतन्त्र हो नि। हामीले चाहेको व्यवस्था त्यही हो नि।
संविधानभन्दा माथि छन् भन्ने पनि त देखायो नि त्यसले। जस्तो राजा महाराजाहरू संविधानभन्दा माथि हुन्छन् भन्ने अस्तिको बालेनको जो सङ्केत, त्यो जरिमानाको कुरा आयो, उहाँले चिठी नै बुझ्न मानेनन् र कहाँ राजालाई चाहिँ राजा त संविधानभन्दा माथि हो उहाँ भन्ने ढङ्गको चाहिँ उहाँहरूले प्रस्तुत भयो। त्यहाँ धेरै राजावादीहरू त्यस्तो भन्छन्। किन हो खासमा यो
त्यो त धेरै कुरा बाहिर आइसकेको छ नि। राजाको शासनलाई स्वर्णयुग भन्नेहरूलाई त धेरै साथीहरूले भन्नुभयो त 44 सालको बजेटको एउटा विश्लेषण गरेर एउटा विश्लेषण कति राम्रो विश्लेषण गर्नुभएको छ नि होइन। जतिखेर म 250 तलब खान्थेँ, वीरेन्द्र चाहिँ 40 लाख तलब खान्थे र वीरेन्द्रको गोरु बेचेको सानो नभएको चाहिँ फुपूको छोराले चाहिँ 1 लाख तलब खान्थे होइन। प्रचण्डको नातिनीको विवाह चाहिँ नि हायत होटल पनि कहाँ गर्नुभयो उहाँले, एकदम चाहिँ नि महँगो भयो भने यत्रो चाहिँ विवाद भयो होइन। वीरेन्द्रको चाहिँ नि विवाहमा चाहिँ नि भारतदेखि पुरै चाहिँ नि प्लेनलाई चाहिँ चार्टर गरेर चाहिँ नि मिठाईदेखि लिएर चाहिँ नि होइन कुकदेखि लिएर सबै ल्याइयो र बजेटको 25% बजेट चाहिँ नि सरकारी बजेट खर्च गरियो भन्ने कुरा आयो होइन।
राष्ट्र प्रमुखहरू प्रायः जस्तो आउँथे,
त्यस पछाडि नेपालको अर्थतन्त्र बिग्रियो भन्दाखेरि 46 साल र अहिलेको तुलना गर्दाखेरि होइन सबै तुलना भएको छ त। हिजो सरदर आयु चाहिँ 51 वर्षबाट अहिले चाहिँ 74 वर्षमा पुग्यो। गरिबीको रेखा मुनिको सङ्ख्या हिजो चाहिँ नि 51%बाट चाहिँ आज जम्मा 15%मा आएको छ। होइन, यी धेरै कुराहरू त निस्केका छन्। त्यसो हुँदा राजतन्त्र भनेको चाहिँ नि एउटा आफूलाई संविधानमा भन्दा माथि राख्ने होइन। अब हिजो एकजना चाहिँ त्यतिखेर राजाको सुसारी बसेको चाहिँ बुढी आमाको मैले इन्टरभ्यू सुन्दै थिएँ होइन। राजाको नाउँमा चाहिँ एक पाथी भात पकाउनु पर्ने, अनि त्यो भात चाहिँ नि विष्णुको अवतार भनेर खाएको उसले खाने जुठो हालेर, नखाएको चाहिँ त्यहाँ सुसारीहरूले बाँडेर खान्थे। भनेपछि त्यो खालको व्यवस्था चाहिँ नि लोकतन्त्रको विकल्प हुन्छ। आज रामवरण यादव चाहिँ नि भैँसी चराउनेको छोरो, भैँसीको घोडा चढ्थे बच्चामा, उनी राष्ट्रपति भए उडाए। हामीले खोजेको लोकतन्त्र त्यही हो नि। मधेसको एउटा भैँसी चराउनेको छोरो पढ्यो, योग्यता हासिल गर्यो, डक्टर भयो, चाहिँ क्षमता विकास गर्यो, राष्ट्रपति भयो। हामीले चाहेको त्यही हो नि। भोजपुरको चाहिँ घाँस काट्ने चाहिँ विद्यादेवी भण्डारी राष्ट्रपति भइन्। हामीले चाहेको त गरिब जनताका छोराछोरी हो नि होइन। रामचन्द्र पौडेल कागती बाजे भने ए बाबा रामचन्द्र पौडेलले कागतीको खेती गरे, त्यही कागती खेती गरेको छोराले चाहिँ हाम्रो राष्ट्रपति बनाउनु खोजेको हो नि त। त्यसो हुँदाखेरि जन्मजात चाहिँ एउटा हुन्छ नि त, अब सूर्य टोबाकोमा चाहिँ राजाको लगानी होइन, जनकपुर चोट कारखाना किन ध्वस्त भन्दा त्यही सूर्य टोबाको कारणले ध्वस्त भयो होइन र। अनि उद्योग कर कारखाना चाहिँ राजाले ध्वस्त पारे होइन। अनि उनको चाहिँ लगानी नभएको क्षेत्र कहाँ छ? ती लगानी चाहिँ उनले सबै पैसा तिरेर गरेका हुन्। वीरेन्द्र अथवा चाहिँ उन शाह वंश चाहिँ नि सत्तामा छँदाखेरि मल्टिनेसनल कम्पनी अथवा सबै कम्पनीमा चाहिँ उनले निःशुल्क सेयर हालेका होइन। बहुदलीय व्यवस्था आइसके पछाडि राजाको सम्पत्तिमा किन वृद्धि भएन त भन्दा उनले शक्ति स्रोत र साधनको दुरुपयोग गर्न पाएनन् र उनले नेचुरल्ली उनको सम्पत्ति बढाउन सक्ने हैसियत त रहन्छ, त्यो क्षमता त रहन्छ। त्यसो हुँदाखेरि राजा कानुनभन्दा माथि, राजा संविधानभन्दा माथि, राजाको बिहा हुँदा हाम्रो चाहिँ नि बजेटको एक चौथाइ पैसा चाहिँ सरकारी पैसा खर्च हुनुपर्ने, राजाका खलक र परिवारहरूले चाहिँ स्वाहा गर्नुपर्ने होइन। कब्जा गर्यो भन्छ, नारायणडी जानुहोस् त, अस्ति म बाह्रै होटलमा चिया खान जाउँ भनेर त्यहाँ गएको थिएँ, यसो हेर नारायणडी कति नारायणडीको जमिन चाहिँ राजकलकले कब्जा गरेर छन्। अहिले निर्मल निवास चाहिँ ज्ञानेन्द्रको बाउको सम्पत्ति हो, त्यो सरकारी सम्पत्तिहरूले कब्जा गरेर बसेको छैन, कति भाग कब्जा गरेको छ। जुन घरमा तपाईँ हामी इन्टरभ्यू दिँदैछौँ, यो त मेरो बाउले चाहिँ रगत पसिनाले मेरो बाउबाजेले कमाएको घरमा बसेका छौँ नि हामी। कति धेरै कति पुस्ताको मिहिनेत छ यो घर बनाउन, यो चाहिँ नि यो जमिन चाहिँ सुरक्षित गर्न। अनि कुन चाहिँ ज्ञानेन्द्रको बाउबाजेले ल्याएको सम्पत्ति हुन्थ्यो निर्मल निवास? त्यसो सोच्दाखेरि अनि
उनीहरू त पुरै देशै हामीले बनाएको भन्छ नि, त्यो उनीहरूको तर्क त्यस्तो छ क्या, शाह वंशले बनाएको पुरै देशै
विष्णु भगवानको अवतार हुँ भन्दै आफ्ना असङ्ख्य खालका चाहिँ भरोटे हुके बैठकीहरूलाई चाहिँ पाल्दै, अनेक खालका चाहिँ कुकर्म गर्दै, स्रोत साधन राज्यको दुरुपयोग गर्दै, जुन ढङ्गले चाहिँ आफ्नो व्यक्तिगत लाभ र ऐस आरामका मोज मस्तीका जिन्दगी बिताएर सीमित राजस्व पनि हतियारमा खर्च गर्ने, ठुल्ठुला बिल्डिङ बनाउन खर्च गर्ने र आफ्नो ऐस आरामको जिन्दगी बिताउने जुन खर्च गरे, त्यो कारणले नेपाल पछाडि पर्यो।
मोज मस्तीमै खर्च गरेको देखिन्छ
अहिले त नेपालले धेरै प्रगति गरेको हो, उनीहरूको पालामा त नेपाल धेरै पछाडि थियो। त्यस भएको हुनाले लोकतन्त्रको विकल्प राजतन्त्र होइन, लोकतन्त्रको विकल्प उन्नत खालको लोकतन्त्र हो। ज्ञानेन्द्रले चुरीफुरी गरेर आँखा नचम्काइ बक्सेस महाराज, ल राजनीति गर्न इच्छा भए चुनाव लडी बक्सेस महाराज भनेर मदन भण्डारीले चाबेलमा बोलेको भाषण निकै चर्चित छ।
मदन भण्डारीले भने।
म अहिले त्यही भाषण शब्द सापट लिएर, मदन भण्डारीको शब्द सापट लिएर के भन्छु भने, ज्ञानेन्द्र आँखा नचम्काउनुहोस्, तपाईँ राजा बन्ने हो भने राप्रपाको चाहिँ नि अध्यक्ष बन्ने हो कि अथवा छुट्टै पार्टी खोलेर दुर्गा प्रसाईलाई महामन्त्री राखेर अध्यक्ष बन्ने हो, पार्टी खोलेर आउनुहोस्, चुनाव लड्नुहोस् होइन। अब अब राजा त अहिलेको संविधानले बन्न पाइँदैन, राष्ट्रपति बन्ने हो भने छलफल गरौँला,
बहुमत पुर्याएर दुई तिहाई पुर्याएर फेरि राजा ल्याउने निर्णय गर्यो भने ल्याउन पायो, फेरि पाएन।
त्यो त पाएन। किनभने संविधानका मौलिक हक भनिन्छ एउटा अपरिवर्तनीय संविधानका चाहिँ नि प्रावधानहरू हुन्छन्।
के
आजको चाहिँ संविधानमा राजा ल्याउन पाउने कुरा चाहिँ काहीँ पनि लेखेको छैन, पाइँदैन।
संविधानमा पनि त्यो छैन।
हाम्रो संविधानले चाहिँ अपरिवर्तनीय उसमा चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ अपरिवर्तनीय ढाँचामा राखेको छ र यहाँ राजा ल्याउँछु दुई तिहाई पुऱ्याएर भन्ने चाहिँ पाइँदैन, बहुमत पुऱ्याएर राष्ट्रपति बन्छु भन्न चाहिँ पाइन्छ।
ल म हजुरलाई अन्तिम प्रश्न गर्छु, पाइन्छ। ल।